असोज 18 को ठूलो वर्षापछि खसेको पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 इलाम राजदुवाली सडक खण्डमा ठूलो पहिरो खसेपछि आवत जावत पूर्ण रूपमा ठप्प भएको छ। सडक डिभिजन इलाम स्थानीय बासिन्दा र सुरक्षाकर्मीले एक हप्तादेखि लगातार सडक खुलाउन प्रयास गरे पनि सडक खुल्न सकेको छैन। सडक खुलाउने प्रयास भइरहेको सडक डिभिजन कार्यालयले जनाएको छ। सिङ्गो डाँडा नै भाँसिएकाले समस्या भएको र पहिरो पन्छाउन सडक डिभिजनले 3वटा उपकरण प्रयोग भइरहेका छन्। मर्मत नहुन्जेलसम्म यो सडक सञ्चालनमा रोक लगाइएको छ। मेची राजमार्गको राजदुवाली र इलाम नेपालटार खण्डको मिलगोलाईमा ठूलो क्षति पुगेको छ, तर मिलगोलाईको अवरोध हटाइसकेको सडक डिभिजनले जनाएको छ। मिलगोलाईको अवरोध हटाएपछि पाँचथर र ताप्लेजुङबाट राजदुवाली पहिरो माथिसम्म गाडी सञ्चालनमा आएको छ। झापाबाट फिक्कल हुँदै माईखोलासम्म यातायात नियमित सञ्चालनमा छ, तर राजदुवालीमा पहिरो खसेकाले सडक अझै अवरुद्ध रहँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका यात्रुहरू प्रभावित भएका छन्। इलामसहित पाँचथर र ताप्लेजुङबाट झापा जाने गाडी राजदुवाली पहिरो माथि र झापाबाट इलाम, पाँचथर र ताप्लेजुङ जाने गाडी माईखोलामा रोकिएका छन्। झन्डै 1.5 किलोमिटर यात्रुलाई पैदल नै आवत जावत गर्नुपर्ने बाध्यता छ।